5 गते तपाईँलाई सोमबारको दिन म चाहिँ यो बरुवा क्षेत्रमा यहाँ हाम्रो आदरणीय अग्रज दाजु गुरु चाम्लिङ दाइले यहाँनिर हाम्रो स्थानीयवासीलाई हराभरा होस् राम्रो होस् भनेर यहाँनिर मन्का लगाइदिनु भएको थियो। यो मन्का चाहिँ तपाईँलाई बाख्राले खाइदिएर बिगार गरिदिएको हुनाले कारणले गर्दाखेरि आज चाहिँ यसको संरक्षणको लागि मैले यहाँ अलिकति टाइम निकालेर आएको छु। आज चाहिँ यो नानीहरूलाई पनि यहाँनिर यसो अलिकति सघाउनु लगाएर भए पनि यसको संरक्षण चाहिँ मैले आज गरिदिएको छु। तपाईँहरू लगत्तै यहाँको स्थानीयवासीहरूले पनि यसको संरक्षण गर्नुहोला। यो भयो भने पनि तपाईँ हामीलाई नै हुन्छ, खानालाई पनि। त्यही भएको कारणले गर्दाखेरि मैले यसरी गर्ने भनेर
यो चाहिँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिरुवा नगरपालिका वार्ड नम्बर 13 यो गाईघाटदेखि मदन भण्डारी लोकमार्ग भएर यो धरान जाने यो बराखोलाको असारीको पुलभन्दा माथि लगाएको यो मन्का हो। जुन मन्कालाई बाख्राले खाएर एकदम समस्या दिएपछि हामीले बोराले बारेको थियौँ। बोराले पनि यो पात चाहिँ मर्दो रहेछ, त्यही भएर हामीले अहिले यो जाली लाउने काम गरिरहेको छौँ। जाली लगाएपछि यो मन्का बाँच्ने हामीले आशा गरेका छौँ। यसरी हामीले यो बोरा लगाएको थियौँ। यो बोराले गर्दाखेरि यो मन्काको पात चाहिँ पहेँलो हुँदो रहेछ, त्यही भएर हामीले यसलाई हटाएर अहिले घरमा, मेरै घरमा भएको यो कुखुरा पाल्ने जाली हुन्छ, त्यो जाली चाहिँ घरमा काटेर ल्याएर चाहिँ यसरी हामीले लगाइदिएछौँ। अब यो मन्का अब यो बराखोलाको यसरी यत्रो झाँगिएको छ। हामीले यो घरको जाली ल्याएर लगाएको थियौँ। सहयोगी भाइ सन्तोष परियारलाई धेरै धेरै धन्यवाद। यी बहिनी, एकजना बहिनी पनि छ, उनलाई पनि धन्यवाद कि हामीले सामाजिक काममा स्थानीयहरूलाई जागरुक बनाएर यसरी काम गर्न सक्यो भने धेरै राम्रो हुनसक्छ। त्यही आशाले हामीले यो गरेको। यसरी यो मेरो घरमै भएको जाली चाहिँ यसरी काटेर मैले ल्याएको। यो चाहिँ गाईघाटदेखि असारी जाने बराखोलाको बाँध हो। बराखोलाको यो बाँध हो। बराखोलाको यो गाईघाटदेखि असारी धरान जाने मदन भण्डारी लोकमार्गभन्दा अलि माथि, यसलाई अलि माथि बाँध्नु पर्थ्यो, तल भएछ बाख्राले फेरि लम्बेर खान्छ।
के
हामीले चाहिँ यो गाईघाटदेखि असारी जाने मदन भण्डारी लोकमार्ग छ, बराखोलाको गाईघाटकोदेखि असारी जाने बराखोलाको पुलभन्दा माथिल्लो देब्रे साइडमा 1000भन्दा बढी मन्काहरू रोपेका थियौँ र केही मरेका छन्, केही बाँचेका छन्। त्यसलाई हामीले यसरी बचाइरहेका छौँ कि यो बाख्राले खाएर कारणले हामीले बोराले बारेको थियौँ। बोराले पनि गर्मीको समयमा चाहिँ यो धेरै तातिँदो रहेछ र पहेँलो पात हुन्छ। अहिले चाहिँ आज हामीले मेरो घरमै भएको यो कुखुरा पाल्ने जाली थियो, जाली काटेर ल्याएर यसरी लगाएको थियौँ र अब यो मन्का बाँच्नेछ र यहाँहरूले फलेको फल खानु पाउनुहुनेछ। र एउटा वातावरण रूपमा यो सेतो फुल फल्छ, यसले पनि राम्रो देखिनेछ।
गर्नु पर्यो नि त हजुर, तपाईँहरूकै ठाउँको लागि गरिरहेको छ। मेरो ठाउँ यहाँ होइन नि हजुर। कहाँ हो? तरकारी हुन पनि हो, त्यही पछि यहाँको स्थानीय नगरवासीलाई खुवाउन सकिन्छ। अब यता बर्र बाँधमा चतुर्बन्धन अलि अलिकति भए पनि चरा पुग्यो भने बलियो हुन्छ भनेर गरेको कार्य हो नि त यो। अब एउटा छ छोरी, ल लास्ट एउटा हेल्प गरिदेऊ मलाई अङ्कललाई। अब
ल अब हामीले त्यो पर राखेको थियौँ, त्यो बराखोला बाँधेमा चाहिँ तपाईँहरूले गएर हेर्न सक्छ। हामीले धेरै मेहनत दुःख गरेर, यो धेरै मेहनत दुःख गरेर रोपेको। यसरी बोरा लगाएको थियौँ, यो बोरा चाहिँ तातो यस्तो राम्रो पलाएको छ, तर
तपाईँलाई एकदम राम्रो पौलाइसकेको छ। अब यही बिरुवा जोगाउनको लागि चाहिँ
यस्तो राम्रो पलाएको छ, तर बाख्राले खाने भन्नाले हामीले अहिले यो हटाएर यसरी मेरै घरको जाली लिएर।
2082 साल साउनको 5 गते सोमबार म चाहिँ यहाँनिर अलिकति भए पनि स्थानीय दाजुहरूले गरेको कामलाई मान्यता दिँदै अलिकति भए पनि एकछिन समय निकालेर यसको संरक्षणको लागि आएको छु।
ओम प्रकाश कटवालज्यू धेरै धेरै धन्यवाद। हामीले यो बराखोलामा रोपेको।
मरिसक्यो अरे बच्छ। यो मरिसक्यो स्थानीय।
वासीहरूले, यहाँ नजिकैको मान्छेहरूले पनि हेरचाह गरेर चाहिँ मर्दैन त्यति।
अहिले पनि
टक्लुको घर कहाँ हो? कतिमा पढिन्छ?
यसरी मन्का बच्चा राख्नु। यो मन्का चाहिँ अब बाख्राले खाँदैन।
नेपाली
नेपाली 3।
को हो?
कुन बोर्डिङ हो?
नचु नचु नचु, यता हेर्नु, यता यहाँ हेर्नु, यहाँ हेर्नु।
दाजु हो।
वा, ल राम्रोसँग मन्का अब।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ यो तपाईँलाई यति राम्रो पौलाइसकेको थियो। अब त्यो बोरा लगाएकोले गर्दाखेरि मर्ने अवस्था भएको थियो र यसलाई बाख्राहरूले खान्छ होइन। त्यो भएको कारणले गर्दाखेरि आज यसलाई चाहिँ मैले एकछिन समय निकालेर यसरी घेरबार गरेर जाली लगाइदिएको छु, हेर्न सक्नुहुन्छ।